सबैजनालाई गुड मर्निङ। ल, आज हामी त्यही 1:09 आज हाम्रो मुद्राको उत्पत्ति, मुद्राको परिभाषा, साथसाथै मुद्राका महत्त्वहरू के के छन् त हामी व्याख्या गरिरहेछौँ। यहाँनिर म आज तिमीहरूलाई सबभन्दा पहिलो त मुद्राको उत्पत्ति कसरी भयो त्यो व्याख्या गर्न गइरहेको छु। त्यसपछि दोस्रोमा मुद्राको परिभाषा पनि व्याख्या गरिदिन्छु र मुद्राको महत्त्व र मुद्राका के महत्त्वहरू छन् यहाँ मैले बुँदागत रूपमा यहाँ समेटेको छु होइन। अब जस्तै अब नम्बर 1 मा छ मुद्राको उत्पत्ति। अब के भनेको छ भने जब कुनै पनि सामानहरू विनिमय गर्दाखेरि, एक आपसमा साटासाट गर्दाखेरि या खरिद बिक्री गर्दाखेरि पहिला के थियो त, हामीलाई अप्ठ्यारो थियो। किन त्यतिखेर हामीसँग के सिस्टम थियो भने वस्तु विनिमय प्रणाली थियो। र वस्तु विनिमय प्रणालीमा के थियो भने एउटा वस्तु दिएर अर्को वस्तु लिने सिस्टम थियो, प्रणाली थियो। हो, त्यो सिस्टममा या त्यो प्रणालीमा विभिन्न प्रकारका बाधा अवरोधहरू आए, विभिन्न प्रकारका अप्ठ्यारोपनहरू आए, जसले गर्दा मानिसहरू यो विनिमय प्रक्रियालाई कसरी सहज तरिकाले गर्न सकिन्छ, सहज तरिकाले गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरू होइन दिमागमा खेलाए। त्यसपछि मान्छेहरू कुनै पनि वस्तु खरिद बिक्री गर्दा यानि कुनै पनि वस्तु सेवा विनिमय गर्दाखेरि सबैलाई स्वीकार्य हुने गरी केही न केही उत्पादन गर्नुपर्छ, हामीले केही न केही त्यस्तो वस्तु ल्याउनुपर्छ जसले गर्दा के हुन्छ त हाम्रो विनिमय प्रक्रिया सजिलो हुन्छ भनेर मान्छेहरू के लाउन थाले त दिमाग लाउन थाले होइन। मान्छेहरू जति मान्छेहरू संवेदनशील हुँदै गए, जति मान्छेहरू विकासशील हुँदै गए, त्यति नै मान्छेहरू के गर्न लाग्यो त आफ्नो दिमाग लाउन थाले। अनि बिस्तारै बिस्तारै मान्छेहरू अनि विभिन्न युगमा विनिमय प्रक्रियालाई सहज बनाउनुको लागि विभिन्न होइन जस्तै अब सिकारी युगमा अब विभिन्न जनावरका छाला, हड्डी साथसाथै विभिन्न होइन मूल्यवान ढुङ्गाहरू, पत्थरहरू वस्तु विनिमय प्रक्रियालाई सहज बनाउनुको लागि एउटा मुद्राको रूपमा विकसित गरेर तिनीहरूले के गरे त विनिमय कार्यहरू गरे। त्यसै गरी अनि अर्को छ हाम्रो वस्तुपालन युगमा होइन, यानि जब त्यसपछि मान्छे अझै सिभिलाइज हुँदै गए, अझै मान्छेहरू होइन विकसित हुँदै गए, त्यसपछि मान्छेहरू अब गाई बस्तीहरू आफ्नै गाउँघरमा होइन पाल्न थाले। अझ पाल्न थालेपछि त्यतिखेर फेरि त्यो युगमा फेरि गाई बस्तुहरूलाई नै होइन विभिन्न यस्तै घरपालुवा जनावरहरूलाई नै के गर्न थाले त एउटा विनिमयको रूपमा, एउटा मुद्राको रूपमा लिएर वस्तुहरू विनिमय गर्न थाले। त्यसपछि फेरि अब आयो हाम्रो कृषि युगमा। कृषि युगमा त्यसपछि के गर्यो त अब त्यो वस्तुहरू पनि असहज देख्दाखेरि, असहज भेटिँदाखेरि के गर्यो त अब कृषि युगमा आएर विभिन्न अन्नहरू होइन, अन्नहरू जुन हाम्रा कृषकहरूले त्यतिखेर उब्जा गर्थे, ती कृषकका त्यही अन्नहरूलाई नै के गर्यो त मुद्राको रूपमा लिएर के गर्न थाले, विनिमय गर्न थाले। यसरी के भयो त बिस्तारै बिस्तारै होइन विभिन्न युगमा विभिन्न होइन वस्तुहरू युज गर्दै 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 के भयो त अहिले जुन हाम्रो छ अहिले, यानि हामी स्पेसली अब अहिले हामी जुन एउटा कागजको नोटहरू पाउँछौँ अनि हाम्रो यहाँ विभिन्न होइन धातुका डलरहरू पाउँछौँ जुन अहिले हामी वर्तमानमा युज छौँ, जुन अहिले हामीलाई कुनै पनि सामानहरू खरिद बिक्री गर्ने यानि कुनै पनि वस्तुहरू विनिमय गर्न जुन सजिलो भएको छ, त्यो केले गर्दा हो त त्यो विभिन्न जुन वस्तु विनिमय प्रणालीमा जुन अप्ठ्यारोपन हो त त्यसलाई सहजीकरण गर्दै गर्दै ल्याएर अनि विभिन्न युगमा होइन जसरी विभिन्न होइन सरसामानहरू विभिन्न वस्तुहरू के अरे युज गर्दै गर्दै आए, गर्दा गर्दा गर्दै अझै कसरी सहज हुन्छ, अझै कसरी सहज हुन्छ भन्दा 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 अझै अहिलेको जुन वर्तमान युगमा जुन छ हाम्रो धातुको र कागजको नोटहरू यसरी के भयो त उत्पत्ति भयो। अब के छ मुद्राको परिभाषा। मुद्राको परिभाषा गर्दाखेरि अब के भनेको छ भने यहाँ के भन्छ कुनै पनि ऋण प्रक्रियामा होस् या कुनै पनि वस्तु विनिमयमा होस्, त्यो वस्तु विनिमयमा या ऋण प्रक्रियामा कुनै पनि वस्तुले त्यसलाई सहज गर्छ भने त्यो वस्तु जुन सबैलाई स्वीकार्य हुन्छ, वस्तु विनिमय गर्नुमा पनि, ऋण प्रक्रियालाई हैन सहजीकरण गर्नमा पनि त्यो वस्तु जसले यसलाई सहजीकरण गर्छ, जो वस्तुलाई सबैले हैन स्वीकार गर्छ, सबैको स्वीकारभित्र रहन्छ, त्यही नै के वस्तु के हो त? मुद्रा हो। त्यही नै वस्तु के हो त? मुद्रा हो। यानि अहिलेको समयमा जति पनि हामी सामानहरू खरिद बिक्री गर्छौँ, सामानहरू खरिद बिक्री गर्दाखेरि हामी के गर्छौँ त? सबैलाई स्वीकार हुने गरी जुन हाम्रो मुद्रा छ त्यो मुद्रालाई हामी के गर्छौँ? परिचालन गर्छौँ। मुद्रालाई हामीले के गर्छौँ? युज गर्छौँ। त्यस्तै अब अहिले हाम्रो कुनै पनि ठाउँमा लगानी गर्नु पर्यो भने, कुनै कसैलाई भुक्तानी दिनु पर्यो भने हैन, यानि हामी ब्याङ्कमा पैसा डिपोजिट गर्नु पर्यो भने त्यही मुद्रालाई नै हामीले के गर्छौँ त? प्रयोग गर्छौँ। त्यसैले मुद्रा भनेपछि यस्तो वस्तु हो जसलाई चाहिँ सबैले के गर्छ? स्वीकार्छ। हरेक काममा, वस्तु विनिमय होस्, यानि कसैलाई भुक्तानी दिनुमा होस्, यानि हामी ब्याङ्किङ कारोबारमा होस्, सबै क्षेत्रमा के गर्छ त? त्यो स्वीकार्छ। त्यही स्वीकार्य जुन वस्तु हो त्यही नै के हो त? मुद्रा हो। त्यही नै के हो त? मुद्रा हो। त्यसैले मुद्रा अहिलेको समयमा के छ त? सबैलाई स्वीकार्य छ। सबैले हरेक आर्थिक गतिविधिमा, आर्थिक कारोबारमा के गर्छ? यो मुद्रालाई के गर्छ त? परिचालन गर्छ। यो मुद्रालाई नै के गर्छ त? युटिलाइज गर्छ। अब यहाँ के छ? मुद्राका महत्त्वहरू। अब मुद्राका पनि केही महत्त्वहरू छन् हैन। जस्तै नम्बर एकमा के छ भने उपभोगमा महत्त्व। अब कुनै पनि सामान हामीले खरिद गरेर उपभोग गर्नु पर्यो भने त्यो सामान हामी मुद्रा मार्फत सजिलै हामी के गर्न सक्छौँ? खरिद गरेर के गर्न सक्छौँ? उपभोग गर्न सक्छौँ। जस्तै हामीलाई अब लत्ता कपडा चाहिएको छ, छैन घरमा, किन्नु पर्यो भने के गर्छौँ त? हामी मुद्रा लिएर हामी बजार जान्छौँ। मुद्रा दिएर हामीले सजिलै के गर्न सक्छौँ? हामी त्यो लत्ता कपडा लिएर हामी के गर्न सक्छौँ? त्यो लत्ता कपडा हामी के गर्न सक्छौँ? उपभोग गर्न सक्छौँ। त्यसैले मुद्राले हामीलाई के गर्छ त? कुनै पनि सामानहरू खरिद गरेर उपभोग गर्नमा के गर्छ? हामीलाई सहज गर्छ, यानि सहजीकरण गर्छ। अर्को भनेको छ उत्पादनमा महत्त्व। जस्तै हामी के गर्छौँ त? कुनै पनि हामी अब एउटा उत्पादन कार्यमा लागेका छौँ भने अब उत्पादन गर्नको लागि पनि हैन अब विभिन्न उत्पादनका साधनहरू प्रयोग गर्नुपर्छ। त्यो उत्पादनका साधनहरू प्रयोग गरे बापत तिनीहरूलाई हैन रिटर्नमा केही न केही दिनुपर्छ। जुन रिटर्नमा दिनुपर्छ त्यही नै के हो त? मुद्रा हो। त्यो मुद्रा बिना तिनीहरूलाई परिचालन गर्न गाह्रो हुन्छ। त्यसैले अब उत्पादन कार्यमा हामीले कच्चा पदार्थ किन्नु पर्यो, अब विभिन्न हैन मेसिनहरू, औजारहरू किन्नु पर्यो। अब हामीले श्रमिकहरूलाई परिचालन गर्छौँ, तिनीहरूलाई ज्याला दिनु पर्यो। अब कसैको जग्गा जमिन घर भाडामा लिन्छ भने तिनीहरूलाई हैन लगान दिनु पर्यो, तिनीहरूलाई भाडा दिनु पर्यो। यी सबै कुराहरू मुद्रा बिना के छ त? असम्भव छ। त्यसैले मुद्राले के गर्छ त? हामीलाई उत्पादन कार्यमा के गर्छ त? ठुलो सहयोग गर्छ। अर्को चाहिँ हाम्रो अब विनिमयमा महत्त्व। विनिमय भनेपछि कुनै पनि सामानहरू खरिद बिक्री गर्ने, यानि कुनै पनि सामान खरिद बिक्री गर्नको लागि पनि के चाहिन्छ हामीलाई? मुद्रा चाहिन्छ। यदि मुद्रा छैन भने कुनै पनि सामान खरिद पनि हुँदैन, कुनै पनि सामान बिक्री पनि हुँदैन अहिले। त्यसैले अहिलेको समयमा के छ त? मुद्रालाई नै हरेक सामानलाई खरिद बिक्रीमा के गरिरहेको छ? सहज गरिरहेको छ। किनभने अहिले हरेक सामानहरू, हरेक वस्तुहरू जुन बजारमा खरिद बिक्री हुन्छ त्यसलाई एउटा के गरिरहेको छ? मुद्राको रूपमा के गरिरहेको छ? उसलाई एउटा मूल्य दिएको छ। मुद्राको रूपमा तिनीहरू के भएको छ? अहिले मापन भएको छ। त्यसैले त्यो मुद्रामा मापन भएको हुनाले, त्यो मुद्राको आधारमा तिनीहरूलाई एउटा मूल्य दिएको हुनाले के छ त? कुनै पनि सामान अहिले खरिद बिक्री गर्न यानि कुनै वस्तुहरू विनिमय गर्नको लागि अहिले के चाहिन्छ त? मुद्रा नै चाहिन्छ। मुद्रा बिना कुनै पनि वस्तुहरू विनिमय हुँदैन। अर्को छ वितरणमा महत्त्व। जस्तै अब वितरणमा महत्त्व भने के बुझ्न सक्छौँ भने हामी जस्तै अब हामीले जब उत्पादनका साधनहरू प्रयोग गर्छौँ, उत्पादनका साधनहरू प्रयोग गर्दाखेरि अब तिनीहरूलाई प्रयोग गरे बापत केही न केही हामीले के गर्नुपर्छ? दिनुपर्छ। जस्तै एउटा श्रमलाई हामीले परिचालन गरेपछि, उत्पादन गरेर परिचालन गरेपछि उसलाई हामीले ज्याला दिनुपर्छ। अब हामीले कुनै एउटा ब्याङ्कबाट लोन लिएको छ भने त्यो लोनलाई हामीले युटिलाइज गरे बापत त्यसको लागि ब्याज दिनुपर्छ, त्यो समय हामीले किस्ता तिर्नुपर्छ। अब हामी एउटा सङ्गठन खोलेर हामी कुनै पनि एउटा बिजनेस व्यापार गर्छौँ भने हामीलाई पनि एउटा नाफा चाहिन्छ। यानि हामी कसैको घर जग्गा भाडामा लिएर हामीले उत्पादन।
उत्पादन कार्यमा प्रयोग गर्छौँ, त्यसको लागि पनि हामीले भाडा तिर्नु पर्यो, लगान तिर्नु पर्यो। यानि हामीले कुनै पनि उत्पादन कार्य गरे बापत हामीले कर दिनुपर्छ। त्यो कर तिर्नु, लगान, ज्याला जे जति हामीले वितरण गर्नुपर्छ उत्पादन कार्य गर्दाखेरि, त्यो सबै केलाई गर्नुपर्छ? हामीले मुद्रामा गर्नुपर्छ। त्यसैले मुद्रा बिना पनि त्यो के छ त? असम्भव छ। किनभने ब्याङ्कको नाफा पनि त्यो मुद्रामा के हुन्छ? मापन हुन्छ। श्रमिकको ज्याला पनि मुद्रामा मापन हुन्छ। अब घर भाडा जुन हुन्छ त्यो पनि के हुन्छ? जग्गा भाडा त्यो पनि के हुन्छ? मुद्रामा मापन हुन्छ। जुन हामीले एउटा राष्ट्रलाई एउटा हामीले कर तिर्नुपर्छ त्यो पनि मुद्रामा मापन हुन्छ। यानि एउटा सङ्गठनले होइन विभिन्न व्यापारिक कार्य गरे बापत यदि उसले नाफा कमाउनु छ भने त्यो पनि एउटा मुद्रामा मापन हुन्छ। त्यसैले मुद्रा बिना के छ त? केही पनि कुराहरू वितरण गर्न के छ त? गाह्रो छ। त्यसैले मुद्रा वितरणको लागि पनि महत्त्वपूर्ण छ। अब पुँजी निर्माणमा महत्त्व। पुँजी निर्माणमा महत्त्व भन्ने बित्तिकै अहिलेको समय हामी पुँजी भन्ने बित्तिकै अब सबै देशको लागि अति महत्त्वपूर्ण छ। किनभने पुँजी बिना कुनै पनि देश आर्थिक उन्नति प्रगति गर्न सक्दैन। त्यसैले अब हामी पुँजी भन्ने बित्तिकै हामी अब के भन्छौँ त? अब जति पनि हाम्रो दैनिक कार्य गरेर जति पनि हामी जति कमाउँछौँ त्यो कमाइ बापत आफ्नो घर खर्च गरेर यदि हामी केही राख्छौँ भने, केही बचत गर्छौँ भने, त्यही बचत गरेको जुन एउटा रकम हुन्छ हामीसँग एक ठाउँमा भेला पारेर जब हामीसँग एकमुष्ट एउटा ठुलो रकम हुन्छ, त्यही रकमलाई हामीले अब कुनै एउटा बिजनेस व्यापारमा लगानी गर्छौँ भने बिजनेस व्यापारमा लगानी गर्दाखेरि त्यो पैसा नै हामीलाई के हुन्छ त? पुँजीको रूपमा हुन्छ। जस्तै बिजनेस व्यापारमा लगानी गर्दाखेरि हामीले अब विभिन्न मेसिनहरू, औजारहरू किन्नु पऱ्यो, कच्चा पदार्थहरू किन्नु पऱ्यो, होइन, बिल्डिङ बनाउनु पऱ्यो, घर बनाउनु पऱ्यो, अरू इत्यादि सामानहरू किन्नु पऱ्यो। जुन हामीले एउटा बिजनेस गर्नको लागि किन्छौँ त्यो सबै के हो त? पुँजीबाट हामीले के गर्छौँ त? किने हुन्छ। त्यसैले पुँजी भनेको के हो त? कुनै पनि बिजनेस व्यापारमा के गर्ने हो त? लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने हो। त्यसैले त्यो इन्भेस्टमेन्ट गर्नको लागि पनि जुन पुँजी हामीले सङ्कलन गर्नुपर्छ त्यो पनि मुद्रा बिना के छ त? असम्भव छ। किनभने मुद्राले नै के गर्छ? हाम्रो जति पनि हामीले मुनाफा कमाउने होइन, जति पनि हामीले सामानहरू खरिद बिक्री गर्ने, जति पनि आर्थिक क्रियाकलापहरू गर्ने, आर्थिक गतिविधिहरू गर्ने, जति पनि हामी बचत गर्छौँ त्यो मुद्राको रूपमा गर्छौँ। त्यो मुद्रा भयो भने हामी त्यो आर्थिक क्रियाकलापहरू, आर्थिक गतिविधिहरू गर्न सक्दैनौँ। त्यसैले मुद्राले के गर्छ त? पुँजी निर्माणमा पनि ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। ल, आजलाई मैले तिमीहरूलाई यो एकाइ नौबाट मुद्राको उत्पत्ति र मुद्राको परिभाषा र मुद्राको केही महत्त्वहरू बारेमा मैले तिमीलाई व्यक्त गरेँ। ल, आजलाई यति नै हो। धन्यवाद।